कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, राधारमण भगवानको।
आउन कृष्ण बजाइदेऊ बाँसुरी, बाँसुरी, आफ्नै ढङ्गले नयाँ रङ्गले नाच्न छौँ आतुरी। जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले सिँगार नयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो।
जाग लम्क चम्क हे नौजवान हो, देशलाई श्रृङ्गार्न, देशलाई उठाउन। देशभक्तिपूर्ण यो गीतका लागि एकपटक कलाकार मित्रलाई जोरदार ताली सम्मान। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यति बेला टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई जसले हेरिराख्नु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण घडी, भगवान आराध्य देव पशुपतिनाथको परम सानिध्यमा मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित ऐतिहासिक श्री पशुपति कोटि होम 104 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज कोटि होम पूर्वाङ्गको दृष्टिकोणले 29औं दिन र सँगसँगै कोटि होम हवन आरम्भको दृष्टिकोणले 27औं दिन, 28औं दिन र सँगसँगै विशेष गरी यो कथाको दृष्टिकोणले आज हामी 25औं दिनमा प्रवेश गरेका छौँ र आजकै मितिबाट विभिन्न चरणमा समापनका कार्यक्रमहरू विधिसङ्गत ढङ्गबाट अगाडि बढ्दैछ। यो बीचमा परमपूज्य भागवतको दुनियाँमा एउटा छुट्टै नाम जसलाई अत्यन्त सम्मान गर्ने र सँगसँगै जति पनि भागवत गुरुहरू नेपालमा भागवतको माध्यमबाट जनजनको बीचमा प्रिय हुनुहुन्छ, उहाँ गुरुदेवहरूलाई पनि भागवत पढाउने अति विशिष्ट विद्वान भागवत भूषण श्री शिवप्रसाद उपाध्याय रिसाल भागवत गुरुको अब केही बेरमै आगमन हुँदैछ। गुरुदेवका श्रीमुखबाट हामीले अमृत रूपी श्रीमद् भागवत कथा ठिक 1 बजेसम्म श्रवण गर्नेछौँ र सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, भगवानको अनुपम कृपाले आज हामीलाई यो क्षण र यो अवसर मिलेको छ, किनकि जति पनि आज अद्वितीय कार्यक्रमहरू भए यी सबै अनुपम छन्, यी सबै अविस्मरणीय छन्। यसलाई दिव्य भव्य र ऐतिहासिक बनाउन धेरै भक्तजनले सहयोग गर्नुभयो। पूर्वको मेची होस् या पश्चिमको काली होस् या उत्तर होस् या दक्षिण होस्, संसारभरि आज कोटि होमको विषयमा चर्चा छ, परिचर्चा छ। त्यसैले पनि यसलाई अझै दिव्य अझै भव्य बनाउनका निम्ति यहाँहरूको अझै ठुलो सहयोग र साथको आवश्यकता छ, किनकि अब धेरै दिन बाँकी छैन, आजको दिनपछि मात्रै 7 दिन बाँकी हो। किनकि यत्रो ऐतिहासिक अनुष्ठान यो स्थानसम्म हामी ल्याइसकेका छौँ र यसलाई अझै दिव्य बनाउने दायित्व त हाम्रो काँधमा छँदैछ। राष्ट्रिय कलाकारहरूको प्रस्तुति हामीले श्रवण गरिरहेका छौँ। माथि कैलाशमा गयो त्यत्तिकै भिडभाड छ, भुवनेश्वर मन्दिर नजिक पुग्यो त्यत्तिकै भिडभाड छ र आजैबाट राष्ट्रिय भजन प्रतियोगिता त्यसको पनि दृश्य लाइभ हुँदैछ, प्रत्यक्ष प्रसारण हुँदैछ। संसारभरिका भक्तजनले त्यो परिदृश्यलाई हेर्नेछन्। आजैबाट त्यो दृश्य जनजनको बीचमा पुग्दैछ, लाइभ प्रसारण हुँदैछ र राष्ट्रिय भजन प्रतियोगिताको आजबाट आरम्भ हुँदैछ। यो 31 गतेसम्म यो कार्य विधिसङ्गत ढङ्गबाट अगाडि जानेछ। म सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, यहाँहरूको एउटा धैर्यता, यहाँहरूको भगवानप्रतिको भक्ति र यहाँहरूको जुन स्वेच्छाले दान जसरी दिइराख्नु भएको छ, यो मानव सेवा फाउन्डेसन र मानव सेवा फाउन्डेसनको पनि ती नानी बाबु बस्ने भवन निर्माण र बाबा आमा बस्ने भवन निर्माणका लागि जुन सहयोग र साथ दिनुभएको छ, सबै दाताप्रति हार्दिक सम्मान छ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव।
हर हर महादेव।
अब पुनः एउटा भजन हामी श्रवण गर्छौँ, त्यसपछि श्रद्धेय गुरुदेवको आगमन भइसकेपछि भागवत कथा आरम्भ हुनेछ। यहाँहरू सबै शान्त सौम्य भएर बस्नेका लागि म आग्रह गर्दछु। जय श्री राधे।
हरिओम। गौरी शङ्कर भगवानको आउनु साधु सदाल भजन एउटा भजन फेरि पनि यहाँलाई श्रवण गराउँछौँ।
जय।
मिल्छ सबै बसेर ताली बजार हुन्छ कि उठेर नाचेर हुन्छ, भक्ति गर्नु होला सबैजनाले। हरिओम जय हो।
योगेश्वर हरिओम प्रभु हरिओम जय हरिओम जय हरिओम। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा। हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा। हातमा त्रिशूल काँधैमा डमरू, हातैमा डमरू, बाघको छाला बेरेको डमरू तिम्रो साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हातैमा डमरू, हातैमा डमरू, बाघको छाला बेरेको डमरू नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा। शिवजी त कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा।
शम्भो हर हर महादेव।
शिव दर्शन दिनेको, दर्शन दिनेको, नन्दीमाथि चढेर हिँडेको नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे दर्शन दिनेको, दर्शन दिनेको, नन्दीमाथि चढेर हिँडेको नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा। विश्वभङ्ग शिवको झोलामा, शिवको झोलामा, नाकको माला बेरेको गलामा नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, शिवको झोलामा, शिवको झोलामा, नाकको माला बेरेको गलामा नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा, डमरू तिम्रो हातैमा, अरे त्रिशूल डमरू तिम्रो हातैमा। गौरीशङ्कर भगवानको।
श्रद्धेय श्रद्धालु भक्तजन, अब केही बेरमै पूज्य गुरुदेवको आगमन हुनेछ, जसले वृन्दावनमा बसेर, भारतको वृन्दावनमा बसेर भागवत कथा तमाम व्यक्तित्वलाई अध्यापन गराउनुभयो र सँगै गत श्रावण 1 गतेदेखि 14 गतेसम्म यही मञ्चबाट श्रीमद् भागवत कथा श्रवण गराउने पूज्य नेपाल आमाकी छोरी देवी प्रतिभाजीलाई पनि श्रीमद् भागवत कथा वाचनदेखि लिएर उहाँलाई अध्यापन गराउने काम पनि पूज्य गुरुदेवले नै गर्नुभएको थियो। भागवत भूषण श्री शिवप्रसाद उपाध्याय रिसाल भागवत गुरु, उहाँको अब आगमन हुँदैछ। यहाँहरू सबैजना धैर्य भएर आफ्नो स्थानमा बस्दिनका निम्ति म आग्रह गर्दछु। र केही बेरमै राष्ट्रिय भजन प्रतियोगिता आरम्भ हुँदैछ उता सुमार्गी भवन अगाडि। राष्ट्रको मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्मका व्यक्तित्वहरूको समुपस्थितिमा झन्डै झन्डै 50-60 टिमको सहभागितामा एउटा बेजोड प्रतियोगिता, राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ। यसको जिम्मेवारी नेपाल लोकदोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष राधिका हमालजीले लिनुभएको छ र अहिले बहुचर्चित कलाकार पुरुषोत्तम नेउपानेदेखि प्रजापति पराजुलीदेखि लिएर अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको छ। त्यो बेजोड प्रतियोगिता अब विधिसङ्गत ढङ्गबाट अगाडि जानेछ। यतातर्फ मञ्चीय कार्यक्रमहरू अगाडि बढ्दैछन् र यहाँहरू सबैजना जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, यो दिव्य भव्य र ऐतिहासिक समारोहलाई अझ बेजोड बनाउनका निम्ति यहाँहरूको साथ र सहयोग निरन्तर रहिरहनेछ भन्ने हाम्रो अपेक्षा, भरोसा र विश्वास छ। यो विश्वास अवश्य पनि पूर्ण हुनेछ भन्ने हामी आशा लिएका छौँ। अब धेरै दिन बाँकी पनि छैन आदरणीय महानुभावहरू, किनकि करिब करिब अब यज्ञ पूर्णाहुति नजिक छ र 1.25 करोडभन्दा माथि हवन पनि पुरा भइसकेको छ र अब समापनका कार्यक्रमहरू सुरुवात हुने हुन् खास गरी, किनकि 28 गते यहाँ विधिसङ्गत ढङ्गबाट हाम्रा अति विशिष्ट बाबा आमाहरूलाई सम्मान गरिँदैछ र सँगसँगै हामीले बुझ्नै पर्ने, जान्नै पर्ने कुरा कोटी होमका हरेक उद्देश्य र लक्ष्यहरू निकै महत्त्वपूर्ण छन् र 25 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भजन प्रतियोगिता, 26 गते यहाँ 3 देखि 9 वर्षसम्मका बालिकाहरूको पूजन हुनेछ सामूहिक रूपमा 10 बजे 26 गतेको दिन र 28 गते 70 वर्षभन्दा माथि उमेर पुग्नुभएका ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम 11 बजे हंस मण्डपमै हुनेछ र श्रावण 30 गते करोडौँ दीप प्रज्वलन साँझ 5 बजे हुनेछ र श्रावण 31 गते कोटिहोम यज्ञको विधिवत रूपमा पूर्णाहुति हुनेछ र श्रावण 32 गते 11 बजे यसको विधिवत रूपमा समापन हुनेछ र भाद्र 1 गते कलश वितरण तथा सबै सहयोगी महानुभावहरूलाई विदाई र सम्मान साथ उहाँलाई विदा गरिनेछ। र आदरणीय महानुभावहरू, यो विशेष जानकारीसँगै यो बीचमा सद्य पारस थापा यो बिहानी मिडियासँग आबद्ध हुनुहुन्छ र जसले काठमाडौँ चन्द्रगिरी एकबाटहरू 5555 प्रदान गर्नुभएको छ, एकबाट जोरदार सम्मान।
आज दिउँसो आउँदै हुन्छ। सोध्नु अहिले मार्न त एकचोटि मार्न त यो भक्तपुरको दान होइन, अहिले होइन,
भक्तपुरका र सँगसँगै नानी बाबु कालिका गौतम सपरिवार काभ्रे प्लान्चोक चौरी देउरालीबाटहरू 5055 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु।
दिउँसो आउँदै हुन्छ।
यसै गरी सावित्री भण्डारी सपरिवार काठमाडौँ 9 सीतामङ्गलबाटहरू 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय तेजा देवी माया कटुवाल खोटाङबाटहरू 5055, सद्य नील प्रसाद अर्याल धादिङबाटहरू 5025 सम्मानको लागि आग्रह गर्दछु। केदार भक्त सुनादेवी आचार्य लगायत सम्पूर्ण परिवारजन तनहुँबाट 11,155 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय युवराज तारा पाण्डे लगायत सम्पूर्ण परिवारजन बाँसबारी 3 नुवाकोटबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। अभिनव गजुरेल संस्कृति प्राजुली काठमाडौँ महानगरपालिका 3 कुने कोटेश्वरबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै केशव प्रसाद उप्रेती, सुनिता उप्रेती लगायत सम्पूर्ण परिवारजन हरिवन 11 सर्लाहीबाट रु 5005 यसलाई सम्मानको लागि आग्रह गर्दछु। सबै दातालाई सम्मानको लागि म आग्रह गर्दछु। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा मानव सेवा फाउन्डेसनको अत्यन्त क्रियाशील व्यक्तित्व, मेरो असाध्यै नजिकको मित्र पनि हो, हाम्रो टङ्कमणि भट्टराईज्यूको आगमन छ। उहाँलाई जोरदार ताली सम्मान, अत्यन्त कुशल व्यवस्थापक पनि हो उहाँ, विशेष सम्मान छ र सबैप्रति सम्मान, सबैको हृदयको हरि जागिराखोस्, किनकि अब धेरै दिन बाँकी छैन। माथि चरु हवनमा यहाँहरूको पनि भूमिका रहोस्, तल पार्थिव शिवलिङ्ग पूजन र विशेष गरी बेलपत्रको माध्यमबाट यहाँले पूजन गर्ने कर्ममा जुट्नुहोला। एकातर्फ 108 श्रीमद् भागवत पाठ पारायणको कर्म चलिरहेको छ सुमार्गी भवन अगाडि, जहाँ ब्राह्मण देवताले नित्य विधिसङ्गत ढङ्गबाट यो कर्मलाई अगाडि बढाइराख्नु भएको छ र हरेक ठाउँमा यहाँहरू सहभागी भएर यो दिव्य कोटि होमलाई अझै ऐतिहासिक र भव्य बनाउन अब बाँकी रहेका 7 दिन अझै अनुकरणीय र उदाहरणीय बनाउनका लागि यहाँहरूको भूमिका रहोस् भन्ने हाम्रो अपेक्षा पनि हो। अति विशिष्ट दानदाताहरूको यहाँ आगमन हुँदैछ।
दिउँसो है
आजै मात्र भक्तपुरका अति विशिष्ट दानदाता श्रीकण्ठ खड्काज्यूको आज आगमन हुँदैछ। उहाँले अत्यन्त श्रद्धाका साथ महान कार्यका लागि भक्तपुरको लागि 11 लाखभन्दा बढी उहाँले दान गर्नुभएको थियो।
भक्तपुरको कार्यक्रमको लागि।
उहाँको सम्मानमा एकपल्ट जोरदार ताली सम्मान। यति बेला टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई जसले हेरिराख्नु भएको छ, यो ऐतिहासिक दिव्य भव्य अतुलनीय अविस्मरणीय ऐतिहासिक श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ सभ्य र भव्य रूपमा अगाडि बढिरहेको छ। यसलाई दिव्य बनाउनका निम्ति हाम्रा सम्पूर्ण भक्तजनको महत्त्वपूर्ण भूमिका रह्यो। एकचोटि आफ्नै लागि ताली पिट्नुहोस् त। हर हर महादेव, घर घर महादेव। पूज्य गुरुदेवलाई छिटोभन्दा छिटो कार्यक्रम स्थलमा ल्याउने वातावरण मिलाउनको लागि म टङ्क सर अनुरोध गर्दछु र सँगै गणेशजी यो आवाजलाई सुनिराख्नु भएको छ भने कृपया अब भागवत कथा आरम्भ गर्ने बेला भयो, विलम्ब अब नगरौँ। विशेष यहाँलाई म अनुरोध गर्दछु र जसले जहाँ जहाँ बसेर आफ्नो कर्मलाई विधिसङ्गत ढङ्गबाट पुरा गरिराख्नु भएको छ, यसलाई अझै क्रियाशील भएर कर्म सम्पादनमा यहाँले भूमिका खेल्नुहोला। म सबै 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 आदरणीय महानुभावलाई म विशेष आग्रहका साथ अनुरोध गर्दछु। यस्तो क्षण जीवनमा बार बार आउँदैन, यो भगवानको कृपा बिना प्राप्ति हुने अवसर पनि होइन। यसलाई पूर्ण गर्नका लागि सबैको साथ र सहयोग निरन्तर रहोस्, रहन्छ, हामीले अपेक्षा गरिरहेका छौँ। सबै महानुभावलाई यो विशेष कार्यक्रमलाई अझ भव्य बनाउनका लागि घर घरबाट, बस्ती बस्तीबाट अझै ठुलो सहयोग र साथ दिनुहोला। किनकि वैदिक सनातन धर्ममाथि आज हरेक दृष्टिकोणबाट जुन खालको व्यवहार गरिएको छ, अहिले भर्खरै बङ्गलादेशको घटनातर्फ फर्केर हेर्ने हो भने त्यहाँ वैदिक सनातनीमाथि जुन खालको क्रियाकलाप भएको छ, त्यसले सबै सनातनीहरू एक ढिक्कामा, एक बिन्दुमा बाँधिएर अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा अहिले यति बेलाको घटनाक्रमले हामीलाई दिइरहेको छ। त्यसैले सम्पूर्ण आदरणीय महानुभावहरू जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, म विशेष अनुरोध गर्दछु, आग्रह गर्दछु, यो दिव्य भव्य र ऐतिहासिक कार्यक्रमलाई अझै सभ्य र अझै अतुलनीय बनाउनका निम्ति यहाँहरूको क्रियाशीलता रहोस् भन्ने हाम्रो कामना पनि हो। र अब श्रद्धेय गुरुदेवको अब आगमन भइसकेको सूचना मलाई प्राप्ति भएको छ। उहाँ आइसकेपछि हामीले यो दिव्य कार्यक्रमलाई अझै भव्य तरिकाले अगाडि बढाउनेछौँ, किनकि जसले लाखौँ जनलाई भागवतको माध्यमबाट कथा त सुनाउनु भयो, त्योभन्दा अझ महत्त्वपूर्ण कुरा धेरै व्यक्तिहरू उहाँबाट भागवत कथा पढेर कथा वाचन अहिले नेपालमा गरिराख्नु भएको छ, भारतमा पनि गरिराख्नु भएको छ। त्यस्तो दिव्य वाणीका धनी जसले विद्वताको एउटा खानी भागवत भूषण श्री शिवप्रसाद आचार्य श्री शिवप्रसाद उपाध्याय रिसाल भागवत गुरुको नामले उहाँ परिचित हुनुहुन्छ। गुरुदेवको अब केही बेरमै, केही मिनटमै गुरुदेवको आगमन हुनेछ। यहाँहरू सबैजना, किनकि अहिले देखिने कार्यक्रम राति 8 बजेसम्म निरन्तर चल्छ। दिवाकालीन समयमा हाम्रो मित्रले कार्यक्रम अगाडि बढाउनुहुन्छ कोशीजीले, र बिहानीको समयमा म प्रस्तुत भइराखेको छु। र सबै सबै आदरणीय महानुभावलाई म आग्रह गर्दछु, अनुरोध गर्दछु, यहाँहरू सबैको साथ र सहयोगले नै यो कार्यक्रम दिव्य र भव्य रूपमा अगाडि बढ्ने हो। आज विशेष कलाकार मित्रहरू, अन्तर्राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू, किबोर्डमा हाम्रो माधव भण्डारीजी हुनुहुन्छ।
जो असाध्यै राम्रो गायक पनि हो, उहाँलाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यसै गरी अत्यन्त राम्रो गायिका, मिठो भजन गाउन सक्ने सामर्थ्य, अझ लोकविधामा उहाँ त वास्तवमै अत्यन्त प्रसिद्ध हुनुहुन्छ हाम्रो गीता देवीजी, यहाँलाई विशेष सम्मान छ, स्वागत छ। यसै गरी एकातर्फ हार्मोनियम वादक, अर्कोतर्फ राम्रो गायक हाम्रो विपिन तिवारीजीलाई एकपल्ट जोरदार ताली सम्मान र सँगसँगै सुप्रसिद्ध ढोलक वादक सुरज केसीजीलाई विशेष सम्मान छ र सँगै अत्यन्त राम्रो बाँसुरी वादक हाम्रो डिबी धिमालजी, यसलाई विशेष स्वागत छ। यसै गरी जो गायक पनि हो, अक्टोप्याडमा हुनुहुन्छ यति बेला, म बिरु थापालाई एकपटक जोरदार ताली सम्मान। सबै कलाकार जसको कला र गलाको माध्यमबाट लाखौँ जनलाई जसले प्रभावित पार्नुभएको छ, उहाँलाई विशेष सम्मान छ। अभिनव गजुरेल, संस्कृति पराजुली लगायत सम्पूर्ण परिवारजन काठमाडौँ तिनकुने कोटेश्वर 32बाट रु 5005 प्रदान गर्नुभएको छ, उहाँलाई विशेष सम्मान छ। एकपल्ट जोरदार तालीले सम्मान, विशेष सम्मान भाव छ। आदरणीय महानुभावहरू, हामी सम्मानकै क्षणमा जुटिरहेका छौँ र सँगसँगै अति विशिष्ट व्यक्तित्वलाई हामी सम्मान गरिरहेका छौँ। यति बेला हाम्रो बिचमा माया खड्का आमा, लक्ष्मी खड्का बुहारी, रामकुमार खड्का छोरा, पशुपति निवासी, जसले 501 पिस रुद्राक्ष माला यो कोटी होमको लागि उहाँहरू प्रदान गर्नुभएको छ, उहाँलाई एउटा जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय लोकबहादुर थापा, दिलकुमारी थापा लगायत सम्पूर्ण परिवारजन उदयपुर कोशी कटारीबाट रु 5055 प्रदान गर्नुभएको छ, यहाँलाई ससम्मान म सम्मान गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्दछु। र सबैजना जसलाई हामीले सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गरेका छौँ, सबै जनहरू, सबै भक्तजनहरू सम्मानपत्र लिनुहोला, म विशेष अनुरोध गर्दछु। यहाँहरूले पछि दिवाकालीन समयमा धेरै भिडभाड हुन्छ, हामीले नाम पनि यसरी उद्घोष गर्ने मौका पाउँदैनौँ। नामभन्दा केवल नाम मात्र जोड्नुपर्ने, रकम भन्नुपर्ने मात्र बाध्यता हुन्छ। अहिले हामी विशिष्ट ढङ्गबाट सम्मान गरिरहेका छौँ, त्यसैले पनि यहाँहरू सबैजनाले सम्मान लिनुहोला। यतातर्फ हाम्रो सचिवालय यो अगाडि अग्रभागमा छ र उतातर्फ पनि सचिवालय छ, उता पनि सचिवालय छ। यहाँहरूको इच्छाले, भावले हृदय पुलकित गराएर सबैले सहयोग गर्नुहोला, किनकि सहयोगले नै यो महान कार्य सफल हुने हो। यहाँहरू सबैलाई विशेषमा आग्रह गर्दै फेरि एउटा भजन कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ, त्यसपछि गुरुदेवलाई हामी स्वागत गर्छौँ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव।
Check 1 2. तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमा। तन मन वचनले प्रभु नाम गाओ, तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ, तन मन वचनले प्रभु नाम गाओ, तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ, तन मन वचनले।
अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै। त्यसैले बहुद्वन्द्व यो बुझ्न पाऊ, त्यसैले बहुद्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ। सधैँ कृष्ण केशव भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ। सधैँ कृष्ण केशव भनी बिताऊ, तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न शतार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंशशतानो भर्वाशे माहि देवाहितं यदायुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। सर्वारिष्ट सुशान्तिर्भवतु। बोलिए सद्गुरुदेव भगवान को
जय हो। पूज्य गुरुदेव भगवान को जय, भक्तवत्सल भगवान को जय।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा अति विशिष्ट विद्वान भागवत भूषण परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय आचार्य श्री शिवप्रसाद उपाध्याय रिसाल भागवत गुरुको आगमन भइसकेको छ। गुरुदेवलाई ससम्मान हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ र सँगसँगै व्यासासनमा विराजमान भइदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। यो दिव्य क्षण दिव्य घडी हो जसको परम सानिध्यमा हामीले भागवत कथा श्रवण गर्न पाउनु यो जीवनकै एउटा अमूल्य क्षण, बहुमूल्य क्षण हो। यस्तो अवसर सम्भवतः कमै हुन्छ, तर आज परमपूज्य गुरुदेवकै सानिध्यमा रहेर भागवतको महिमा, भागवतको गरिमा, जहाँ हामीले भन्ने गर्छौँ 18 पुराण एकातर्फ राख्दा भागवतलाई अर्कोतर्फ राख्दाखेरि यसको महिमा अझै बढी हुन्छ। त्यसैले पनि हामीले विशेष सम्मान भाव व्यक्त गर्दै अब व्यास पूजन र आरतीमा हामी प्रवेश गर्नेछौँ। यसको कर्म अगाडि बढाउनको लागि म आग्रह गर्दछु।
ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यं प्रभजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरभो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिनी व्योमवद्व्याप्तदेहाय तस्मै श्री गुरवे नमः। गुरुभ्यो नमः। गुरुचरणकमलेभ्यो नमः। माल्यादिनी सुगन्धीनि मालत्यादिनि वै प्रभो मयारितानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां। दुर्वान् कुरान् पुष्पमालान् समर्पयामि गुरुभ्यो नमः। आरार्तिक।
अब आरतीको लागि म आग्रह गर्दछु कलाकार मित्रहरू।
ओम चन्द्रमा मनसो जातचक्षुः सूर्यो जायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत।
मनसो जात चक्षो सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निरजा यत।
ॐ
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गणछन सहचारी शिव गणछन सहचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहरी ॐ हर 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 महादेव। कैलाशपति भोलेनाथको, वासुदेव पशुपतिनाथको। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बागम्बर तनमा ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बक्षिण हरदम कल कल बक्षिण हरदम गङ्गा पुण्य जला ॐ हर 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 महादेव। भागवत भगवानको, वासुदेव पशुपतिनाथको, महाराजको। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिव लीला प्रभुकै ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निस्दिन ध्यान गरी शिव निस्दिन ध्यान गरी परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पार तरी ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी जय जय शाम्ब सदा शिव जय जय शाम्ब सदा शिव जय जय त्रिपुरारी ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम जय जगदीश्वर, ओम जय गणपति देवा, ओम जय अम्बे गौरी, ओम हर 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 महादेव।
ॐ जलेन शीतलीकरणं पुष्पैः देवता अभिवन्दनं हस्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिक निवेदनम् आरार्तिक ग्रहणं देहो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः श्यामा शान्तिरेधि मन्त्रपुष्पाञ्जलिर् यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्य शन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः शान्तिदेवाः राजाधिराजाय प्रशैलशायिने नमो वयं वैश्रवणाय कुर्महे। शमे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवण दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। हरिः ॐ। विश्वतक्षक्षुरोत विश्वतो मुखो विश्वतो बाहुरोत विश्वतसपात संभ उभ्यां धमति सं द्या वा भूमि जनयन् देव एकः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुदेव प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरा। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः क्षम्यतां जगदीश्वरः। शाङ्गाभ्यां सपरिवाराभ्यां सायुधाभ्यां स्वस्तिकाभ्यां श्रीभागवताभ्यां नमः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामः। भागवत भगवान को, ऐतिहासिक कोटि होम महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सद्गुरुदेव भगवान को, भक्तवत्सल भगवान को, भक्तिमती माताहरूको, भक्त सज्जन वृन्दहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय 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 जय। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा वृन्दावनबाट परमपूज्य मूर्धन्य विद्वान भागवत भूषण आचार्य श्री शिवप्रसाद उपाध्याय भागवत गुरुजीको आगमन भएको छ। पूज्य गुरुवरलाई हामी सबैको ताली एकपटक जोरदार ताली दुई हात माथि उचाली उचाली सम्मान व्यक्त गरौँ। जसको विद्वता, जसको ज्ञान, जसको सामर्थ्य नेपाली जनको लागि, हाम्रो लागि गौरव र गर्वको विषय हो, जसले भारतको भूमिमा बसेर लाखौंलाई आह्लादित बनाउनु भयो, कैयौंलाई श्रीमद् भागवत रसपान गराएर भागवत भन्न सक्ने मजेरीमा उभ्याउनु भयो। यो हामी सबैको लागि गौरव र गर्वको विषय हो। आदरणीय महानुभावहरू, यहाँलाई सम्मान छ गुरुहरूलाई। र सँगै अत्यन्त विशिष्ट कथावाचक पूज्य बालकृष्ण शरण उपाध्याय गुरुदेवलाई पनि सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु।
र सँगसँगै श्रद्धेय विशिष्ट कथावाचक विश्वराम नेउपाने गुरुदेवलाई पनि म सम्मानसहित म आसन गर्नको आग्रह गर्दछु। एकपल्ट जोरदार तालीले सम्मान। हामी महत्त्वपूर्ण क्षणमा छौँ आदरणीय महानुभावहरू। बीचमा कृष्ण प्रसाद खतिवडा कालिन्चोक नगरपालिका 2 दोलखाबाट रु 5055 प्रदान गर्नुभएको छ। यसै गरी शोभा रिजाल रसाइली सपरिवार महालक्ष्मीबाट रु 11,005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी शिव श्रेष्ठ सजुन श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन गण्डकीबाट दमौलीबाट रु 5105 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रामेश्वरी पाण्डे लगायत सम्पूर्ण परिवारजन टोखा नगरपालिका 7 वसुन्धराबाट रु 25,000 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मानकै क्रममा श्रद्धेय जनक बहादुर भण्डारी दिल्ली भण्डारी सपरिवार कमल बजार नगरपालिका 7 आछामबाट रु 15,151 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै चन्द्रदेवी श्रेष्ठ सपरिवार हरिवन नगरपालिका 9 सर्लाहीबाट सुके पोखरीबाट रु 15,500 प्रदान। 8 पटक परिक्रमा गर्नुहोला, नसके 108 पटक, सक्दै नसके 8 पटक, कति पनि नसके 1 पटक भए पनि परिक्रमा गर्नुहोला। तण्डुलाचलमा सबैले आफ्नो अन्न शुद्धिका लागि चामल चढाउनुहोला र दिव्य कलशको यहाँले परिक्रमा गर्नुहोला। र सँगसँगै बाबा आमाको 84 पूजनका निम्ति सुमार्गी भवन अगाडि विशेषमा आग्रह गर्न चाहन्छु, सुमार्गी भवन अगाडि अत्यन्त दिव्यताका साथ 108 श्रीमद् भागवत पाठ पारायणको कर्म चलिरहेको छ। विशेष म यहाँलाई अनुरोध गर्दछु, त्यहाँ महारुद्राभिषेक रुद्राभिषेकदेखि लिएर 84 पूजन ग्रह शान्तिका कर्म चलिरहेको छ। र अर्कोतर्फ आजैबाट नेपालको इतिहासमा पहिलो पटक ऐतिहासिक पशुपति कोटी होममा राष्ट्रिय भजन प्रतियोगिता आरम्भ हुँदैछ। यो बडो गौरव र गर्वको विषय हो, किनकि देशभरिका भजनप्रति माया गर्ने केवल लोक भजन मात्र होइन, सुगम भजनदेखि लिएर हरेक भजनको त्यहाँ प्रतियोगिता हुँदैछ। र विशेष लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष राधिका हमालजीले यसको नेतृत्व गर्नुभएको छ र राष्ट्रिय कलाकारहरूको त्यहाँ आगमन भइसकेको छ एकातर्फ। अर्कोतर्फ त्यहाँ दिव्य ढङ्गबाट हाम्रा भक्तजनहरूले आफ्ना पूजा आराधना सङ्कल्प गरेर 108 मध्ये एक भागवत सङ्कल्प गरेर उहाँहरूले पूजन कर्मलाई अगाडि बढाइराख्नु भएको छ। र गुरुदेवले अत्यन्त श्रद्धाका साथ अहिले भर्खरै हाम्रा भागवत भूषण आचार्य श्री शिवप्रसाद उपाध्याय गुरुदेवलाई सम्मान गर्नुभएको छ। एकपल्ट सबैले जोरदार ताली सम्मान भाव व्यक्त गर्दै यो ऐतिहासिक कर्म साँच्चै अद्वितीय छ, अनुपम छ, अतुलनीय छ। इतिहासमा यो कसैले गर्न सकेन र भविष्यमा कसले गर्ला भन्न सकिँदैन। यद्यपि कोटिहोम नभएका होइनन्, तर पनि यस्तो ढङ्गबाट कोटिहोम आँट गर्नु सबभन्दा ठुलो कुरो हो। श्रद्धेय महाराज श्रीप्रति सशत नमन छ। हाम्रा दाताहरूले अहिले पनि दानका दिएर सम्मान ग्रहण गरिराख्नु भएको छ। दातालाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, टेलिभिजनको स्क्रिनमा पनि क्युआर कोड लेखिएको छ, राखिएको छ। त्यो क्युआर कोडको माध्यमबाट अत्यन्त श्रद्धाका साथ यहाँहरूले आजीवन सदस्य बन्नु, यत्रो विशाल विशाल अनुष्ठानमा आजीवन सदस्य। ल स्क्रिनमा यो दृश्यलाई स्क्रिनमा देखाइदिनुहोस् एकचोटि। म विशेष टेलिभिजन कर्मी मित्रहरू, आमाले एकदम श्रद्धाका साथ यो दान गर्नुभएको छ। म विशेष बुढा सुब्बा टेलिभिजन विशेषमा आग्रह गर्दछु, हेर्नुहोस् त आमाले श्रद्धाका साथ आजीवन सदस्य बनेर 25,000 भन्दा माथि दान दिएर, किनकि मानव सेवा फाउन्डेसनको उहाँ आजीवन सदस्य बन्नुभयो। हर हर महादेव। अनुहारमा पनि आमाको हाँसो निस्किराखेको छ, मुस्कुराउनु भएको छ। यसरी नै जुन जुन दानदाताको हामी सम्मान गर्छौँ, यहाँले त्यही अनुसार नै टेलिभिजन कर्मी मित्रहरूले भूमिका खेल्नुहोला। विशेषमा आग्रह गर्दछु र सबैप्रति सम्मान, सबैप्रति श्रद्धा यहाँहरूको हृदयको हरि सधैँभरि जागिराखोस् भन्ने कामनासहित अहिले पनि दानवीर दाताहरूको लर्को लागिरहेको छ। अब भने ढिलो नगरिकन आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, हामी श्रीमद् भागवत कथामा प्रवेश गर्दैछौँ। आज गुरुदेवका मुखारविन्दबाट अहिलेबाट दिउँसो 1 बजेसम्म उहाँका श्रीमुखबाट श्रीमद् भागवत कथा हामीले श्रवण गर्नेछौँ। परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय भागवत भूषण आचार्य श्री शिवप्रसाद उपाध्याय भागवत गुरुलाई एकपटक जोरदार तालीले सम्मान भाव व्यक्त गर्दै अब पूज्य गुरुलाई कथा आरम्भ गरिदिनका लागि म विशेष आग्रह गर्दछु, सम्मान गर्दछु। यहाँका चरण कमलमा नमन छ र श्रद्धेय महाराज श्रीप्रति विशेष सम्मान छ, किनकि अब त लगभग लगभग अनुष्ठान अन्तिम अन्तिमतिर आइसकेको छ। यहाँहरूले जुन खालको एउटा मेहनत परिश्रम, जुन खालको अदम्य साहस गर्नुभयो, श्रद्धेय महाराज श्रीलाई एकपटक हामी सबैको ताली दुई हात उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। यति ठुलो हिम्मत नेपालको इतिहासमा धार्मिक कार्यक्रम गर्दाखेरि कसैले गरेको छ भने बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले गर्नुभयो भन्ने प्रमाणित भइसकेको छ। हर हर महादेव। अब भने हामी कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। जय श्री राधे।
श्री राधे, हरि बोल।